नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी सालबाडीको प्रसिद्ध गुम्बामा रहेको छौँ, जुन गुम्बा यहाँ रहेको छ त्रिरत्न बुद्धिस्ट मोनेस्ट्री अर्थात् गुम्बा, र उक्त गुम्बाको दृश्य हामी हजुर समक्ष ल्याउने प्रयास गर्छौँ। यहाँ जुन प्रकारले बुद्ध पूर्णिमाको कार्यक्रमका निम्ति के कस्ता तयारी चलिरहेको छ, यस विषयमा जानकारी ल्याउनका निम्ति हामी आइपुगेको छौँ सालबाडीको गुम्बामा। र सालबाडीको गुम्बामा यहाँनिर जुन प्रकारले यहाँ तयारी चलिरहेको छ, उक्त तयारीका केही दृश्य अनि जानकारी हामी हजुर समक्ष ल्याउने प्रयास गर्नेछौँ। आउनुहोस्, यहाँका सम्पूर्ण दृश्य अनि जानकारी नै लिएर हामी हजुर समक्ष ल्याउनेछौँ। र साथै यो सालबाडीको यो प्रसिद्ध गुम्बा जुन रहेको छ, यहाँ उहाँ यस गुम्बाको पक्षबाट धेरै सामाजिक कार्यहरू पनि गर्दै आइरहेका छन् र यस विषयमा हामी सम्पूर्ण जानकारी नै हजुर समक्ष ल्याउनेछौँ। र दर्शकवृन्द, हामी उपस्थित रहेको थियौँ सालबाडीको जुन त्रिनेत्र बुद्धिस्ट मोनेस्ट्री जुन गुम्बामा, र यहाँ गुम्बामा हामीले यहाँका बुद्ध पूर्णिमाका निम्ति जुन तयारी रहेको छ, उक्त तयारीको दृश्य अनि साथै जानकारीहरू हजुर समक्ष ल्याउने प्रयास गरिरहेका छौँ। र हामी आउनुहोस्, बात गर्नेछौँ। यहाँ जुन प्रकारले यहाँ रिम्पुजे रहेको छ र रिम्पुजेसँग बात गर्दै यस विषयमा जानकारी ल्याउने प्रयास गर्नेछौँ। यहाँको के कस्ता कार्यक्रम रहेको छ, यस विषयमा उहाँसँग नै हामी बात गर्नेछौँ। नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी सालबाडीको प्रसिद्ध गुम्बामा रहेको छौँ, जुन गुम्बा यहाँ रहेको छ त्रिरत्न बुद्धिस्ट मोनेस्ट्री अर्थात् गुम्बा, र उक्त गुम्बाको दृश्य हामी हजुर समक्ष ल्याउने प्रयास गर्छौँ। यहाँ जुन प्रकारले बुद्ध पूर्णिमाको कार्यक्रमका निम्ति के कस्ता तयारी चलिरहेको छ, यस विषयमा जानकारी ल्याउनका निम्ति हामी आइपुगेको छौँ सालबाडीको गुम्बामा। र सालबाडीको गुम्बामा यहाँनिर जुन प्रकारले यहाँ तयारी चलिरहेको छ, उक्त तयारीका केही दृश्य अनि जानकारी हामी हजुर समक्ष ल्याउने प्रयास गर्नेछौँ। आउनुहोस्, यहाँका सम्पूर्ण दृश्य अनि जानकारी नै लिएर हामी हजुर समक्ष ल्याउनेछौँ। र साथै यो सालबाडीको यो प्रसिद्ध गुम्बा जुन रहेको छ, यहाँ उहाँ यस गुम्बाको पक्षबाट धेरै सामाजिक कार्यहरू पनि गर्दै आइरहेका छन् र यस विषयमा हामी सम्पूर्ण जानकारी नै हजुर समक्ष ल्याउनेछौँ।
अन्त उहाँलाई चाहिँ उहाँको मिनिस्टरले चाहिँ उहाँ एस्ट्रोलोजरमा अब फर्स्ट भएर चाहिँ उहाँलाई यो गिफ्ट गर्नुभएको। अन्त यो ल्याएको चाहिँ यो सँगै तलको जुन कुहोहरू भन्नुभयो नि, उहाँसँगै उहाँलाई गिफ्ट दिनुभएको हो। यो चाहिँ मेडिटेसन हल हो। अब जो पनि आउनुभयो र यहाँ मेडिटेसन गर्न सक्नुहुन्छ। अब यहाँ बसेर सबैजना शान्ति अनुभव गर्नुहुन्छ। त्यसको लागि चाहिँ यो हल चाहिँ मेडिटेसनको लागि बनाइदिनु भएको हो। जस्तै अब काङ्गुरु पाठहरू हुँदा पनि यहाँनिर गुरुहरू बसेर पढ्नुहुन्छ। अब तल नअट्ने चाहिँ यहाँ आएर बस्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। अब सबैजना आएर चाहिँ मेडिटेसन गर्न सक्नुहुन्छ।
र दर्शकवृन्द, यो रहेको थियो तेस्रो तलाको जुन गुम्बा रहेको छ, यहाँनिर मेडिटेसन अर्थात् यहाँनिर ध्यान गर्ने जग्गा रहेको छ। र यहाँनिर जुन प्रकारले यहाँ श्रद्धालु भक्तजन जुन रहेको छ, दर्शनार्थी रहेको छ, उहाँहरू यहाँ आएर यहाँ उहाँले ध्यान गर्ने कार्य गर्ने गर्छन्। र यहाँको जुन गुम्बाको यो जुन दृश्य रहेको छ, हामी सम्पूर्ण दृश्य नै हजुर समक्ष ल्याइरहेको छौँ। र आउनुहोस्, यस विषयमा हामी रिम्पुचेसँग पनि बात गर्दै यस विषयमा जानकारी दिनेछौँ। यहाँका रिम्पुचे डाक्टर रिम्पुचे यहाँ नमाङ थिनले ग्यात्सो रहेका छन् र उहाँले यो जुन श्रीलङ्काको राजाबाट यो पाएको हो र साथै उहाँले जुन प्रकारले ज्योतिष पनि गर्ने गर्छन् र उहाँको यसैलाई लिएर नै उहाँले यो पुरस्कार स्वरूप पाएका हुन्। र साथै यो गुम्बाको जुन दृश्यहरू हामी हजुर समक्ष ल्याइरहेको छौँ। र आउनुहोस्, यहाँ के भन्छन् त रिम्पुचेले, यस विषयमा जानकारी लिनेछौँ।
Every drop of water counts. SBM Gold's water tank is the most sustainable and durable water storage solution available. Our hashtag Asli commitment.
र विशेष गरेर यो गुम्बा त्रिरत्न बुद्धिस्ट मोनास्ट्री गुम्बाको नाम हो र यहाँ 1999मा सुरु भएको यो गुम्बा हो, त्यति बेला स्थापना भएको। र विशेष गरेर यो गुम्बा चाहिँ कुनै कमिटी सोसाइटी होइन, मेरो आफ्नो प्राइभेट गुम्बा हो। र यहाँनिर चाहिँ के हुन्छ भन्दा गुम्बा मन्दिर सबै ठाउँमा छ, चर्च सबै छ। म चाहिँ बेसी समाजसेवा सोसियल वर्क गर्छु। म कस्तो सोसल सेवा भन्दाखेरि चाहिँ यो रोहिणीमा वृद्ध आश्रम बनाएको छु मैले। र अर्को अपना घर भन्छ कदमतलामा, त्यहाँ 90 जना छ बुढाबुढीहरू। र यसै र कमान कमान बस्ती बस्ती गएर फ्री मेडिकल क्याम्पहरू गरिरहन्छु म।
Blood camp, dental camp, physical camp, eye camp त्यस्तो राखिरहन्छु म जग्गा जग्गा बेला बेला गएर। र विशेष गरेर अब हामीले पूजाआजा भन्दा पनि समाजसेवा ठुलो लाग्यो मलाई त। यो सेवा गर्नु मौका पाउँदा चाहिँ मलाई धेरै धेरै खुसी छु। र साथै आज समय खबरबाट आउनुभएको मिडियाहरूलाई मेरो धेरै धेरै बधाई, स्वागत छ तपाईँहरूलाई। र यस्तै कामहरू गरिरहने तपाईँहरूलाई एकदमै बुद्ध धर्मसँगको आशीर्वाद लागिरहोस्, सही सलामत बस्नु पाइरहोस्। र विशेष गरेर अब हर साल हामी बुद्ध जयन्ती मनाइरहेको छौँ। र विशेष गरेर यसपालि चाहिँ अरू सधैँ झैँ भन्दा पनि यसपालि ठुलो नै पूजा हुने सम्भावना भइरहेको छ। र विशेष गरेर यहाँ पूजा कमिटीमा चाहिँ हाम्रो क्याप्टन शेर्पा हुनुहुन्छ, वाङदी शेर्पा हुनुहुन्छ, उहाँ चाहिँ अब पूजा कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ। र अर्को चाहिँ निरज सर हुनुहुन्छ, एक निरज सर तामाङ, उहाँ चाहिँ सेक्रेटरी, जेनरल सेक्रेटरी हुनुहुन्छ। र हामी सबैजना यसरी पूजा कमिटी गठन गरेर पूजा गर्छौँ। पूजा गरिसकेपछि चाहिँ कमिटी गठन हुँदैन, भङ्ग भइहाल्छौँ। र विशेष गरेर आज चाहिँ अब यसरी पूजा यसपालिको बुद्ध जयन्ती 2559 69 सालको बुद्ध जयन्तीको शुभ अब अवसरमा चाहिँ यसपालि हामीले कोसिस गरेको छौँ। उहाँले अलिकति वचन त दिनुभएको छ, ठुलो आशा र भरोसा राखेको छौँ। हाम्रो सिक्किमको सिएम आउने सम्भावना छ यहाँ बुद्ध पूर्णिमाको दिनमा चाहिँ। र यो हाम्रो प्रोग्रामहरू मिलाइरहेको छौँ। र दलाई लामाको गुम्बाबाट पनि 15 जना लामाहरू धर्मगुरुहरू आउनेछ, ठुल्ठुलो रिम्पोछेहरू आउनेछ। र विशेष गरेर अब त्यहाँ बुद्ध पूर्णिमाको दिन चाहिँ अब 9 तारिकदेखिको भूम पाठ भन्छ, एकदम विश्व शान्ति पूजा, ठुलो पूजा, त्यो पाठ पूजा भइ हुनेछ 9 तारिकदेखिको। 9, 10, 11मा बिहान बिहान दिउँसो पूजा भूमपाठ हुन्छ, बेलुका चाहिँ काङ्सो ढोलमा तारादेवीको पूजा, दिन दशा ग्रह शान्ति हुने। र मनुष्य चोक लगलाई जति पनि पशु प्राणी चराचरङ्गी किरा फटेङ्ग्रा जीव जन्तु मनुष्यहरू अकाल मृत्यु भएर जानेहरूको लागि उनीहरूको मुक्तिको निम्ति पनि प्रार्थना र पूजा भइरहेको यहाँ हुन्छ यहाँ। र त्यस्तै गरेर हर 9 तारिकदेखिको 12 तारिकसम्मको 108 दिया जलाउँछ। त्यो एक पुण्यले चाहिँ सकल प्राणीको उद्धार होस् भनिकन संसारमा धेरै धेरै अशान्ति फैलिएर गइरहेको छ। एकअर्कामा प्रेम, एकअर्कामा करुणा भन्ने सब भङ्ग भएर गएको छ। त्यो सब बढेर जाओस्, मैत्री भावना बढेर जाओस्, बुद्ध धर्मसँगको आशीर्वाद लागोस्, संसारभरिमा सुख र शान्तिले एकअर्कामा प्रेम, एकअर्कामा प्रेम भावना बढेर जाओस् भन्ने बुद्ध धर्मसँगको आशीर्वादले यसपालिको बुद्ध जयन्ती या सोधै जयन्तीको बुद्ध जयन्तीमा चाहिँ अब बहुमूल्य तिथि हाम्रो चाहिँ के छ भन्दा भगवान् बुद्ध जन्मिनु भएको त्यही दिन, ज्ञान प्राप्त गर्नुभएको त्यही दिन, उहाँ परिनिर्वाण हुनुभएको पनि त्यही दिन। त्यो तिनवटा तथ्य तिथि चाहिँ एउटै भएकोले गर्दा चाहिँ हामी एकदमै भव्य रूपमा हामी पालन गरिरहेको छौँ। सबै गुम्बामा यसो भइरहेको छ। गुम्बा गुम्बामा पनि यस्तो पाठ पूजा भएकोले गर्दाखेरि सबैमा विश्वमा शान्ति छाइरहोस्, सानो होस् या ठुलो गुम्बा होस् त गर्नु जरुरी छ। यो के को लागि? मानवता र शान्तिको लागि हामीले गर्नु परेको छ।
मेमे हजुरहरूको जुन पुस्तक लिएर जुन
Hotel Management with AI. Join IIHM, International Institute of Hotel Management.
नगर भ्रमण गर्छ, नगर परिक्रमा गर्छ, यसको के कस्ता कार्यक्रम रहेको छ?
बुद्ध बिहान चाहिँ अब हामीले चाहिँ 12 तारिकको दिन बिहान 8 बजी चाहिँ हाम्रो प्रोसेसन जान्छौँ। प्रोसेसन यहाँबाट चाहिँ हामी जान्छौँ दार्जिलिङ मोड। दार्जिलिङ मोड गइसकेपछि हामी अब यहाँबाट टाढो परेकोले गर्दा चाहिँ हामी चाहिँ बाइक कार गाडीमा लिएर जान्छौँ, गाडीमा सिँगारेर लान्छौँ, बुद्धलाई मूर्ति लिएर जान्छौँ। हामी बुद्ध प्रतिमा लिए नगर परिक्रमा गर्छौँ। त्यहाँबाट तपाईँको दार्जिलिङ मोड, त्यहाँबाट पञ्चनदी, त्यहाँबाट फेरि आएर सालबाडी, सालबाडी गएर फेरि मोरगाउँ, सुकुना गइकन सबै ठाउँमा दर्शन गराएर फेरि फर्केर हामी यहाँ सालबाडी त्रिरत्न बुद्धिस्ट गुम्बामा आउनेछौँ। आइसकेपछि 11 बजे चाहिँ म यहाँ सालबाडीको गुम्बाका प्रमुख लामा डाक्टर रिम्पोछे नवाङ ठिन्ले ग्यासो मेरो नाम हो। र यहाँ मेरो तर्फबाट चाहिँ 11 बजेदेखि चाहिँ वाङ वितरण, आशीर्वाद, अभिषेक भन्ने आशीर्वाद दिन्छु म। र यो सकिसकेपछि 3 बजीसम्म हुन्छ। त्यहाँदेखिको जति पनि भक्तजनहरू, गरिब दुखीहरू जति पनि आउनेछन् भक्तजनलाई उहाँहरूलाई भोज पनि हुनेछ, पूजाआजा भोज पनि हुनेछ र प्रसाद पनि वितरण हुनेछ। र यसमा अब बेलुका चाहिँ धर्मसभा सानो हुनेछ भन्दै यस प्रोग्राममा सबै जति पनि भक्तजनहरू, श्रद्धालु भक्तजनहरूलाई मेरो तर्फबाट धेरै धेरै स्वागत र मेरो आशीर्वाद लागोस् भनिकन सबैहरूलाई मेरो गुम्बामा निमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
र मेमे, यो जुन कार्यक्रमहरू रहेको छ कति तारिकदेखि कति तारिकसम्म र
9 तारिकदेखिको 12 तारिकसम्म।
समय सारणी के छ?
अब 2025 9 तारिकदेखि 12 मे 12 तारिक बुद्ध जयन्ती हो। 9 तारिकदेखिको चाहिँ 12 तारिकसम्मको 11 तारिकसम्म भूम काङ्ग्यो त्यो पाठ पूजा मात्रै भइरहन्छ, हवन पूजा हुन्छ, हवन हुन्छ, विश्व शान्ति पूजा हुन्छ, मृत आत्माको शान्तिको निम्ति प्रार्थना हुन्छ। र 12 तारिकको बिहान 8 बजी चाहिँ हाम्रो प्रोसेसन जाने, बुद्ध पुस्तकलाई गाडीमा हालिकन दर्शन गराउने र उहाँ सुकुना दार्जिलिङ मोडदेखि पञ्चनदी, पञ्चनदीदेखि सुकुना, सुकुनाबाट फर्केर आएर चाहिँ हामी सालबाडी गुम्बामा मूर्तिलाई ल्याइसकिसकेपछि चाहिँ 11 बजीदेखि चाहिँ उहाँ वाङ गर्दैछु। वाङ चाहिँ मेरै हातबाट म वाङ र आशीर्वाद दिनु चाहन्छु र प्रसाद पनि वितरण हुन्छ। यहाँ अलि एक दुईवटा सानो सानो प्रोग्रामहरू हुनेछ भन्दै हाम्रो समय खबरलाई मेरो धन्यवाद छ।
भनेपछि यो 4 दिने कार्यक्रम हो, 9 तारिकदेखि 12 तारिकसम्म 4 दिने कार्यक्रम हुनेछ, जुन बिहानदेखि बेलुकासम्म नै निरन्तर कार्यक्रम।
11 9 तारिकदेखि 9 तारिक 12 तारिकसम्म हुन्छ। हजुर, 4 दिन हुन्छ। बिहानदेखि एकदम बिहान 8 बजी 7 बजीदेखि सुरु हुन्छ। र हजुरहरूलाई पनि तपाईँहरूलाई स्वागत छ मेरोबाट, आउनुहोस् है।
धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामीले यहाँका सम्पूर्ण दृश्य अनि जानकारी लिएर आइरहेको थियो र साथै यहाँनिर जुन सालबाडीको यो प्रसिद्ध गुम्बा रहेको छ, यहाँनिर दार्जिलिङतर्फ गइरहनु साथै मिरिक वा खरसाङ जानु हुँदैछ भने यो गुम्बामा अवश्य नै दर्शन गरेर जानु सक्नुहुनेछ। किनभने बाटोको जुन अवस्था रहेको छ यस बाटोमा यहाँ दर्शन गर्ने हुनाले हजुरको यहाँ रक्षा पनि हुनेछ र साथै यो बाटोघाटोमा जुन प्रकारले दुर्घटनाहरू भइरहेको छ योसँग हजुरहरूले निजात पनि पाउनुहुनेछ। यहाँ दर्शन गरेर जाँदा यहाँ हजुरहरूलाई लाभ हुनेछ र साथै सालबाडीको यस प्रसिद्ध गुम्बामा अवश्य नै आउनुहोस् र साथै यहाँ आएर यस गुम्बाको दर्शन गर्दै हजुर आफ्नो जुन यात्रा रहेको छ यसलाई शुभारम्भ गर्न सक्नुहुनेछ। यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय।
Nagaland state দিয়ে 200 gold monthly lottery, প্রথম পুরস্কার 1,50,00,000 গ্যারান্টেড। টিকিটের মূল্য 200 টাকা। প্রথম পুরস্কার শুধু বিক্রি হওয়া টিকিট থেকেই।